5000 मान्छे हाम्रो तयारी भएका छन्। सेकेन्ड कमान्डर भन्थे नि, थर्ड कमान्डर भन्थे, फोर्थ कमान्डर भन्थे नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै तयारी छ। मलाई पक्रेर केही फरक पर्दैन। म त एकछिन, म त पक्रेर उठाने त 6 गते नै जाने हो नि प्रहरी परिषदमा, 6 गते नै जान्छु तपाईँहरूलाई लिएर। ल 6 गतेको दिन बेलुका, भोलि 7 गते हो, एसएसपी साहब थापा हुनुहुन्छ है। म डलरमा बिक्ने, भारूमा बिक्ने, मैले अस्ति पनि भने मलाई भारतको पनि सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, हाम्रो अभियानलाई उसलाई र अमेरिका कसैको पनि सहयोग चाहिँदैन। हामीलाई सहयोग चाहिन्छ नेपाली जनता, पशुपतिनाथको माता पाथिभारा, दुर्गा माता पाथिभारा, लिम्बू भाषामा मुक्लुमुङ पनि भन्छ होइन, उहाँको हामीलाई साथ सहयोग चाहिन्छ भन्दै आज पूर्व मेचीको किनारमा राजाको हातबाट पानसको दियो बालेर त्यहाँदेखि नै सार्वजनिक गर्दै आएका हौँ हामीले। देशको तस्करी, देशको भ्रष्टाचार, देशको यो स्थिति बनाउने, आज युवाहरूलाई पलायन हुन बाध्य बनाउने, हाम्रा चेलीबेटीहरू विदेशका खाडीका मुलुकहरूमा बेचिनुपर्ने, बम्बईका कोठीहरूमा बेचिनुपर्ने, यी सबै कुराको कारण के हो? देशको अस्थिर राजनीति, देशमा गतिलो नेतृत्व नभएको कारण होइन। मैले पटक पटक भन्दै आएको थिएँ। र 2028 सालमा नेपाली उद्योगपतिहरू काटेर नेपाली उद्योगपति मार्ने सिपी मैनाली, राधाकृष्ण मैनाली, खड्गप्रसाद ओलीहरू है, 2052 सालमा, 2031 सालमा फेरि प्लेन हाइजेक गरेर आउने काङ्ग्रेस, गिरिजाप्रसाद कोइराला अहिलेको सुशीला कार्कीज्यू अहिलेकै प्रधानमन्त्रीको श्रीमान हुन्, प्लेन हाइजेकर हो। 2052 सालमा जनयुद्धको थालनी भयो। कमरेड प्रचण्डको नेतृत्वमा 17,000 भन्दा बढीको चाहिँ ज्यान गयो, रगतले लतपतियो र माओवादी पार्टी बनेको थियो। आज माओवादी पार्टी नै सकियो, सकियो त पार्टी। खोइ माओवादी कहाँ छ? सकियो होइन? भनेपछि ती 17,500 मान्छे अनाथमा मरे नि। त्यो 17,500 परिवारले खोज्ने कि नखोज्ने हिसाब किताब, खोज्ने कि नखोज्ने? देशको खरबौँको सम्पत्ति बमबार्डिङ गरेर उडाइयो। के एउटा परिवारलाई, केही सीमित नेताहरूलाई रचकच गर्न अनि उनीहरूका छोरीहरूलाई छोराहरूलाई अमेरिकामा पेट्रोल पम्प खोल्न, अमेरिकामा घर किन्न, कम्बोडियासम्म लगानी गर्न हो? यही हो तपाईँहरूले बुझ्ने कुरा, यही हो। यही कुरा भनेर मैले राजालाई लगेर पानसमा दियो बाल्दै गर्दा यो देशमा एकातिरबाट नेताहरूले लुटिरहेका थिए, अर्कोतिर फेरि ब्याङ्कले लुटिरहेको थियो। 16% ब्याज थियो, 16%। एउटा ट्याक्सी चालकले नि 16%को ब्याजको पैसा लिएर कसरी तिर्न सक्थ्यो त्यो ट्याक्सी व्यवसायीले, गाडी व्यवसायी, यातायात व्यवसायी? त्यो चिजलाई हामीले के गर्यौँ? आज 6%मा ल्यायौँ। कसको योगदानले आयो? आज व्यापारीहरू बौलाएर हिँड्ने दिनमा हामीले अस्ति मात्रै गृह मन्त्रालय मार्फत हामीले मागपत्रमा के भन्यौँ? 6 लाख नेपालीहरू ब्ल्याक लिस्टमा छन्, त्यो ब्ल्याक लिस्ट खोल। नेपालभित्रै नेपाली ब्ल्याक लिस्ट हुने? ल व्यापार गर्नलाई पैसा लियो अरे एकजनाले, राजनीतिक कारणले व्यापार बिग्रियो, हरेक कारणले, कोभिडको कारणले व्यापार बिग्रियो, भूकम्पको कारणले व्यापार बिग्रियो, व्यापार बिग्रियो, पैसा एकजनाले लियो, बाउले लियो, अनि ब्ल्याक लिस्टमा बाउ पर्यो, सम्पत्ति पनि लग्यो ब्याङ्कले, अनि उसको छोरो पनि ब्ल्याक लिस्ट, छोरी पनि ब्ल्याक लिस्ट, बुहारी पनि ब्ल्याक लिस्ट, नाति पनि ब्ल्याक लिस्ट, जन्मिँदै गरेको आउने पुस्ता पनि ब्ल्याक लिस्ट, अनि मरेर गएका हजुरबुवा हजुरआमा पनि ब्ल्याक लिस्ट। यस्तो खालको कानुन चलाएर अनि त्यहाँबाट हामीले कुन बाटोमा लाँदैछौँ देशलाई, नागरिकहरूलाई कुन बाटो? अनि खाडी जा भने होइन, खाडी जा भने होइन। मैले ब्याङ्कको सिओहरूलाई के भनेको थिएँ मिटिङमा, तिमीहरू पनि पैसाको व्यापार गर्न बसेका हो क्या, तिमीहरूको पैसा एक दिन चल्दैन भनेको आज चलेको छ पैसा? चलेको छैन नि। त्यसले गर्दाखेरि अस्ति हामीले व्यापारीको हितमा को बोल्यो? आज यो सटरमा बस्ने व्यापारीको हितमा को बोल्यो? के खड्गप्रसाद ओली बोले?
के प्रचण्ड बोले, रवि लामिछानेज्यू बोले, बालेनहरू बोले? बोलेन। अहिलेको सुशीला कार्की बोल्नुभयो, नयाँ अनुहारहरू कोही बोले? बोलेन। तर एउटा दुर्गा प्रसाई सडकमा प्रतिपक्षको रूपमा बोलेको बोलै बोलेको बोलै बोलेको बोलै। ए बाबा, त्यो गरिब सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको घर जग्गा जमिन लिलाम नगर्देऊ न, सुकुम्बासी नबनाइदेऊ। उसको बाँच्न पाउने अधिकार हो। संविधानमा यतातिर के लेखेको छ? घाँस बाँस कपास भनेर लेखेको छ। अनि यिनीहरूले त्यो ब्याङ्क सहकारी र लघुवित्त गाउँमा छिराएर सहरमा छिराएर नेपाली नागरिकलाई सुकुम्बासी बनाउने। हिजो राजा महेन्द्र त्यति दूरदर्शी हुनुहुन्थ्यो, मुङलाङ गएका मान्छे, बर्मा गएका, आसाम गएका मान्छेलाई बोलाएर सिमानामा राखेर सिमानाको पनि सुरक्षा हुन्छ र नेपालीहरू आउनुपर्छ नेपाल भनेर त्यतिखेर हो 22 सालमा होइन, राजा महेन्द्रले खड्गप्रसाद ओलीको बुवालाई पनि 3 बिघा जग्गा दिएको, एउटा कटहरको रुख र एउटा आँपको बोट पनि दिएको, बिरुवा दिएको, कटहरको बिरुवा र आँपको बिरुवा। सिमानामा 22वटा जिल्लामा राजा महेन्द्रले नेपालीहरू भूमिविहीन हुनु हुँदैन भनेर राजा महेन्द्रले त्यसरी राखे। यहाँ अहिले आएका राजाहरू त नि सबै गरिबलाई लखेट्ने, गरिबले खोलाको डिलमा नबसे कहाँ जान्छ? कहीँ नभएपछि बस्यो गरिब खोलाको डिलमा। फुटपाथमा बसेर मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि एकजना चेलीले पाउँदैन। फुटपाथमा सागको मुठो बेचेर म मेरो परिवार पाल्छु, मेरो बच्चा पढाउँछु भन्दाखेरि यो काठमाडौँको सडकमा मान्छेले पाएन बास। गरिब कहाँ जाने? गरिब कहाँ जाने? आज सडकबाट उठाएका चेलीबेटीहरू आफ्नो पेट पाल्नको लागि नि कि विदेशमा बेचिनु परेको छ कि देह व्यापार गरेर पेट पाल्नु परेको छ। यो स्थिति कसले पुर्याएको? दुर्गा प्रसाईले हो? दुर्गा प्रसाईले हो? होइन नि। अर्को कुरा मैले भने अस्ति, सुकुम्बासी भूमिविहीन, भूमिविहीनलाई सुकुम्बासी भनेर उपमा दियो, नेपालीलाई दलित भनेर उपमा दियो, विश्वकर्मा र दर्जीलाई के भन्यो? दलित। नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई मधेसी, नेपालीलाई जनजाति बनाएर राजनीति गरियो र भूमिविहीनलाई सुकुम्बासी भनेर गरियो। आज राजा महेन्द्रको पालामा 1 लाख सुकुम्बासी थिए, तिनलाई बरु राजा महेन्द्रले जग्गा दिनुभयो। आज 68 लाख नेपालीहरू भूमिविहीन भएछन्, सुकुम्बासी भएछन्। यो भयावह अब कसले पोखु गर्छ? 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख मान्छे बाहिर गइसक्यो, 12 लाख घरमा ताला लागिसक्यो, 68 लाख मान्छे छन् नि सुकुम्बासी भएछन्, भूमिविहीन। यहाँको हालत के हो? यही कुरा मैले देखाइदिएको हो नि। मैले 3 वर्षदेखि सडकमा बसेर यही कुरा देखाएको हो, यथार्थ कुरा, नेपालको यथार्थ चित्र हेर। म कसैलाई गाली गर्ने हो, भाव आवेगमा आएर बोलिन्छ कतिवटा कुरा, तर किन त्यो बोल्ने वातावरण सिर्जना गरिदिन्छौ? किन एउटा चेलीले सागको मुठो बेचेर खान्छु भन्न पाउँदैन सडकमा? किन एउटा गरिब सबै कुरा सकियो, ब्याङ्कको व्यवहारले सकियो होला, हरेक कुराले सकियो होला, भूकम्पको कारणले सकियो होला, देशको राजनीतिक अस्थिरताको कारणले सुकुम्बासी भयो होला, जग्गा भूमिविहीन भयो होला, ब्याङ्कले लिलाम गरेर लग्यो होला, अनि त्यहाँबाट बागमतीको किनारमा आएर खाली जग्गामा बस्छ, एउटा सरकारी जग्गा है फेरि, नेपाल सरकारको सरकारी जग्गामा बस्दाखेरि के डोजर लाउनु पर्ने? त उहाँहरूलाई सहर राम्रो भएन, घिनलाग्दो भयो, झुपडपट्टि भयो भने चारना चारना जग्गाको टुक्रो बनाएर यसो दुईटा कोठा, एउटा किचन, यसो एट्याच बाथरुम, एउटा तुलसीको मोठ, एउटा बिरुवा रोपेर राम्रो बनाइदेऊ। आमा फोरी भइन्, आमा बुढी भइन् भनेर भिरबाट लगेर फ्याँकिदिने कि आमालाई चाहिँ उपचार गरेर दबाई गरेर होइन राम्री बनाएर घर छेउमा राख्ने कि के हो कुरो? मैले त बुझेको थियो। मैले के भने, म कसैको नाम लिन्न, गरिबी भगाउने हो, गरिबहरूलाई नै लखेट्ने होइन। किनभने गरिबहरूको सर्वहारा वर्ग, भुइँ मान्छे, भूमिविहीन र काठमाडौँमा गरी खान्छु भनेर आएका जति पनि मान्छे छन् नि, जो कबाडी भए, कबाडी सङ्ग्रह छ र काठमाडौँका गल्ली गल्लीमा बसेका दुःख पाएका दुखीहरूको सर्वहारा वर्ग भुइँ मान्छे जसको केही छैन त्यो मान्छेको मुसियाबाट दुर्गा प्रसाई आएको छ। अब दुर्गा प्रसाईले त्यो हुन दिँदैन, यो कुरा यो हुन दिँदैन। देश आज कुन स्थितिमा पुग्दैछ? 68 लाख जुन देशको 2 करोड 90 लाख जनसङ्ख्यामा 68 लाख जनसङ्ख्या भूमिविहीन भयो। भूमि कहाँ गयो? ब्याङ्क यिनै नेताहरूसँग, यिनै केही समूहसँग पार्टनरसिपमा ब्याङ्क र लघुवित्त सहकारीले लिलाम गरेर लगो, गरिब जति आएर खोलाका डिलमा बसे। सरकार एकातिर भूमि आयोग गठन गर्छ र जग्गा बाँड्छ, अर्को बाटो लघुवित्त र सहकारीको च्यानलबाट आफ्नो नाममा ल्याउँछ। यो तरिकाले जाने भने नि नेपाल त लाभड होइन, तन्किँदैन होला, तन्किन्छ, तन्काएर त बाँड्ने होइन होला। यही तरिकाले अब 10 वर्ष जाने भने नि नेपालको टोटल जग्गा सीमित सीमित तस्करहरूको हातमा हुन्छ। अनि सीमित तस्करहरूको हातमा भएपछि के हुन्छ थाहा छ? अनि यो पहिचान खोज्नेले पनि पहिचान भेट्टाउँछन्, पहिचान खोजेर हिँडेका छन् नि, हाम्रो पहिचान हाम्रो भूगोल भनेर हिँडेका छन् नि, भूगोल भन्नेले अनि थाहा पाउँछन् तिनको भूगोल रहेछ कि मारवाडीको भूगोल रहेछ, हो कि होइन? पहिला भूगोल जोगाऊ, भूमि जोगाऊ, आफ्नो माटो जोगाऊ। अनि सयपत्री रोप्छौ कि गुलाब रोप्छौ कि तोरी रोप्छौ कि अकबरे खुर्सानी रोप्छौ कि ठाडो भएको खुर्सानी रोप्छौ कि टमाटर रोप्छौ कि रोप। मान्छे त्यस्तै छन् जम्मै, कोही टमाटर जस्ता छन्, कोही खुर्सानी जस्ता छन्, कोही अकबरे जस्ता छन्, त्यस्तै छ। विभिन्न जातका फलफुल छन् नि सब्जीहरू, त्यस्तै जात जातका मान्छे छन्। त्यही भएर पृथ्वीनारायण शाहले 4 जात 36 वर्ष वर्णका फुलबारी भनेको कारण थियो त्यतिखेर। अहिले भने पनि 260 वर्ष अगाडि कति दूरदर्शी रहेछन् राजा पृथ्वीनारायण शाह, बडा महान हो कि होइन? र आज मैले सुकुम्बासी भूमिविहीनहरूको सुकुम्बासीहरूको कुरो उठाउँदै गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाको कुरो उठाउँदै गर्दा हिजो मात्रै मेरो गभर्नर साहबसँग कुरा भयो। हामीले गृहमन्त्रीलाई के भन्यौँ, मार्फत के भन्यौँ भनेदेखि गरिबको 20 लाखभन्दा मुनिको ऋण जो तिर्न सक्दैन उसको गार्जेन सरकार हुनुपर्छ। यहाँ के लेखेको छ? पहिला चाहिँ आफ्नो ऋण तिर्न, मैले तिरिरहेको छु। गर बुद्ध हुन्छ त्यहाँ चन्द्र ढकालको ब्याङ्क हो, त्यही चन्द्र ढकाल ग्लोबल आयन ब्याङ्क, उसको सिओलाई फोन गरेर सोद्धा हुन्छ दुर्गा प्रसाईको के छ भनेर सोद्धा हुन्छ नि। कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, त्यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु। कोही युट्युबरले काम पाएको रहन्छ फेरि त्यस्तै बोकेर हिँडेको छ। तपाईँको के भने चाहिँ चिनी खाने भनेको छ, जाँड खाने भनेको छ, तलगुरीको भनेको छ, कुबिन्डो भनेको छ, चिचिन्डो भनेको छ, यस्तो यस्तो बोकेर हिँडेको छ नि युट्युबरहरू, काम रहन्छ तिनीहरू, जे पनि बोलेर हिँडेको छ। कोही कहाँ बसेर गाली गरिरहेको छ, कोही कहाँ बसेर गाली गरिरहेको छ। म आज तपाईँहरूलाई एउटा कुरा बुझाउन चाहन्छु, तपाईँहरू मार्फत भन्छु, हाम्रा जुन 26वटा माग छन् नि, एउटा पनि माग दुर्गा प्रसाईको माग होइन, दुर्गा प्रसाईको परिवारको माग होइन। मैले त्यहाँ के भनेको छ, 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गरिदेऊ, मेरो 20 लाख होइन, 20 लाखभन्दा माथिको 25 वर्षलाई तिर्ने मौका देऊ, 20 लाखभन्दा माथिको 5% ब्याजमा भनेको थियो। मेरो यसै पनि मैले प्रोजेक्ट लोन हो, मैले 30औं वर्षमा तिर्जा हुन्छ, मेरो होइन। विदेशका जेलहरूमा, विदेशका डान्स बारमा भएका चेलीबेटीहरू फर्काउँ भनेर भनेको छ। मेरा छोराछोरी यी नेपालमै छन्, मेरा छोराछोरी बाहिर छैन। म छोराछोरी बेचेर खाने मान्छे होइन। यो कुरा बुझ्दा हुन्छ। हाम्रा नेपालीहरू छोराछोरी विदेशमा पठाएर बेचेर खाने, छोराछोरीले पठाएको पैसा। मेरो छोरा कहाँ छ उहाँ, मेरो छोरा कहाँ छ उहाँ, म त्यो होइन। म ब्ल्याक लिस्ट 6 लाख व्यापारीहरू आज ब्ल्याक लिस्टमा छन्, कालो सूचीमा। म ब्ल्याक लिस्टमा छैन। त मेरो एउटै माग होइन, नेपालीहरूको माग हो। मैले त मेरो खर्च गरेर, मेरो बर्गते भ्यासुन, मेरो पेट काटेर है म लड्दैको हो नि त दाइ, हो कि? मैले यहाँका विज्ञहरूलाई पनि भने, यहाँ उच्च राजनीति गर्ने मान्छेलाई पनि भन्छु, जहिले जहिले भन्छु, आऊ न देश बचाऊ, नागरिक विहीन हुने भयो देश, देश टुक्रिने भयो।
भनेर मैले पटक पटक भन्दाखेरि के भन्छ, एउटा आउँछ एक थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, गाली गर्ने। त्यो छ के हो? बेला बेलामा त नि नेपालीहरूलाई अझै पुगेको रहन्छ, अझै पुगेको छैन। आज यो देशमा 41,000 परिवार मारवाडी छ। तर यहाँ मलाई समुदायलाई नै भनौँ भनेर लगाएँ, मैले समुदायलाई भनेको छैन। 41,000 परिवार मारवाडीमा 16 परिवार मारवाडी जस्तो गुल्यान ग्रुप, त्यो ग्रुप, साङ्घाई ग्रुप, जसले नक्कली फेक करेन्सीको काम गर्छ, जसले सुनको काम गर्छ, जसले पोस्तदानाको काम गर्छ, जसले सुपारीको काम गर्छ, मेचीबाट सुपारीको चाहिँ धन्दा हुन्छ, सबै दुई नम्बरी गर्छ। गर्दा गर्दै योपल्ट त खुल्यो नि त। इन्डियामा बम ब्लास्ट हुँदाखेरि पैसा र आरडिएक्सको सोर्स त नेपाल भयो। के नेपालीका छोराले धन्दा गर्दैन? आरडिएक्स पठाउने काम पनि गर्न सक्दैन, त्यो दम हुँदैन। नेपालीका छोराले हुन्डीको काम पनि गर्दैन। अहिले त उनीहरूलाई नै थाहा भयो। अनि के भन्छन्, समुदायलाई लगायो। मैले समुदायलाई लगाएको होइन। जो इमान्दार मारवाडी छ, नेपालमा बसेको छ, हामी जस्तै हो। मैले सबैलाई भनेको होइन, 16 परिवारलाई किटेर भनेको, हिजो पनि भने, आज पनि भन्छु। अब सबैको नाम आउँदैन, ग्रुप ग्रुप बनाएको छ। हिजै मात्रै हाम्रो एनआइसी एसिया ब्याङ्कको कतिवटा 17वटा घर लिलामी गरेका घर साथीहरूले गएर फोरेर चाहिँ मान्छे छिराइदियो बुटवलमा छिराइदियो। अब छिर्छ, मान्छे बचाउनु छ अहिले। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि मङ्सिर 7 यो मेरो लागि होइन, दुर्गा प्रसाईको लागि होइन, सम्पूर्ण नेपालीहरूको लागि। म के भन्छु भने अलिकति चामल बोक्नुहोस्, अलिकति गुन्द्रुक बोक्नुहोस्, आउनुहोस्, तपाईँहरूको लडाइँ हो, तपाईँहरूको घर, तपाईँहरूको जग्गा, तपाईँहरूका छोराछोरी, खास गरेर तपाईँहरूका छोराछोरी बचाउने, तपाईँहरूको परिवार बचाउने यो आन्दोलन हो र देश बचाउने आन्दोलन हो। मेरो कुरा त्यो हो, मेरो अरू कुरा केही होइन। मलाई कुनै स्वार्थ छैन, स्वार्थ छैन। अब रह्यो, मैले अहिले तपाईँहरूलाई भनेको पार्टी खोलिस् नि, मैले पार्टी खोलेको छैन। मलाई पार्टी खोल्नु पर्यो भनेदेखि भोलि पर्सि सोचौँला, यहाँ दुर्गा प्रसाईले पार्टी खोलो भनेर उ गरेर पार्टीमाथि पार्टी त मलाई त्यो छैन, मलाई त्यो रहर होइन। मलाई प्रधानमन्त्री बन्ने रहर पनि होइन, मलाई मन्त्री बन्ने रहर पनि होइन। यो व्यवस्था परिवर्तन भएर यो जुन हाम्रा मागहरू पुरा भयो भने, माग पुरा भयो भने म हरिद्वार जाउँला या खप्तडमा गएर बसौँला। मलाई यो रहरै होइन, रहरै होइन भाइ। यस्तो गाली खाएर यस्तो होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि म सबै कुरा त्यागिसकेको छु। मैले जब त्यागिन्छ अनि मात्रै प्राप्त हुन्छ। यो गीताको भनाइ हो, मेरो भनाइ हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने आज हिजो दलहरूले चलाउँदा देश, हिजो दलहरूले चलाएको थियो नि देश, तावामा थिए मान्छेहरू, आज भुग्रोमा खसेका छन्, आगोमा। त्यो भुग्रोबाट निकाल्नु छ देशलाई र पहिलाको जस्तो नेपाल बनाउनु छ। 46 सालभन्दा अगाडिको नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल बनाउनु छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरू साथ दिने हो कि होइन? त्यति हो कुरा। र दुर्गा प्रसाईले धेर बोलो, दुर्गा प्रसाईले त्यो बोलो नभन्नु होला। यो मैले भाव आवेगमा आएर बोलिन्छ, कहिले कहिले हुन्छ नि, हो कि होइन? पीडा बोल्छ। हौ, सहरमा आएर साग बेचेर खान्छु, साग गाउँमा त बिक्दैन नि, मान्छे भएकै ठाउँमा बेच्छ। आज त्यो गर्दा गर्दै तपाईँको के भयो थाहा छ? काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन, काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्, डिप्रेसनमा। धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेको छ। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छ। अनि मलाई किन गाली गर्नु? सत्य र शराब गर्नुपर्ने कामै छैन। मैले त सुरु गरेको दिनदेखि सबैलाई नाफा। यो तपाईँहरूको क्यामेरा किन्दा पनि, मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनु भएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ। मैले तपाईँहरूसँग केही लिएको छैन, माग्दिनँ पनि। मलाई के दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। यो 68 लाख परिवारले जग्गा पाउनुपर्छ। नेपालमा नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। र नेपालमा नेपालीले गरी खान पाउनुपर्छ, नेपालको व्यापार नेपालीले गर्न पाउनुपर्छ। त्यही भएर हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, अब यसपालिको आन्दोलन, यो आन्दोलन मैले फर्स्ट अस्ति भिडियो देखाएँ, हामीले सेकेन्ड भिडियो देखाउँदाखेरि धेरै कुरा चिरफार भएको छ। अब थर्ड भिडियो आज देखाउँदैछु। यो भिडियो देखाएपछि यो भिडियोमा देखिया मान्छेहरूलाई कारवाही हुन्छ कि हुँदैन? मुद्दा हाल्ने कि नहाल्ने? तपाईँहरू मुद्दा दुर्गा प्रसाईले प्रमाण मात्रै देखायो, मुद्दा हालेन भन्छन्। अब एक एकले मुद्दा हाल्नुपर्छ। र मैले अघि बिहान यहाँ काठमाडौँका सिडिओ साहबलाई सोधेको थिएँ, मलाई पक्रिने खबर छ के हो, म आउनुपर्छ भने आउँछु भने, पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेती खेती कुट्या हुन् त अस्ति यिनको, यिनीलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेन्जीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ? यहाँको डिएसपीले के खान्छ? अचम्म छ। पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ। के हो के हो है? खैर जेसुकै होस्, म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो। 24 गतेको दिन जेएनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेएनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो त्यो, तर हामीले फोटो खिचेर राखेको थियो त्यो घर। हेर्नुहोस्, सिंहदरबार जलाउनै पर्छ, दमकल 35 दिने सूचना आएपछि पठाउन पर्छ भन्ने झुन्डसँग पश्चिमा युरोपियन युनियनको कार्यालय MFCB information unite नामको जेएनजी अपरेसन सेन्टरमा बसेर, जेएनजी अपरेसन सेन्टर हेर्नुहोस् त्यहाँ, त्यतिखेर बनाएको अफिस यो बानेश्वरमा बसेर देश जलेको प्रोजेक्टरमा हेर्ने हालकी प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँ आम जनताले के भन्नुहुन्छ? बुझ्नुभयो? अब यहाँ छ, त्यो अहिले आउँछ यहाँ उहाँहरूले बोलेको। हामी भन्छौँ यी सबै डलरको मात्र सत्ताको प्रलोभनमा परेर कलिला केटाकेटी 75 जना 76 जनाको जुन हत्या गर्ने, देश जलाउनु देशद्रोही हुन् यिनीहरू, देशद्रोही हुन्, देशद्रोही हुन्। यिनीहरूलाई कुनै पनि बहानामा नेपाली जनताले क्षमा दिनु हुँदैन, क्षमा दिनु हुँदैन। हिम्मत भए एनइडीबाट जुरी नेपाल र आइसिजी नेपाल र फ्रिडम स्टुडियो लगायत संस्थामा आएको युएस डलरको विवरण उपयोग गरी सार्वजनिक गर। 24 गते बानेश्वरमा अफिस खुल्ने स्थिति थिएन नि त, थियो थिएन नि? किन अफिस खुल्यो? यो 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 किन अफिस खुल्यो? 24 गते आगो लागेको छ, त्यो अपरेसन गर्ने, जेएनजी अपरेसन गर्ने अफिस खुलेको छ। त्यहाँ 5 तला माथि गएर को को बसेका छन् अहिले देखिन्छ, अहिले देखिन्छ। उनीहरूले नै भनेका छन्। प्रधान न्यायाधीशको त भूतपूर्व भयो भने पिएसओ हुन्छ नि दाइसँगै।
पिएसओसँगै आएकी श्रीमानलाई डाक्टर अभिषेक सिंह भन्ने छ, गोविन्द केसीको यो एकदमै बच्चो पहिल्यैदेखि हो। गोविन्द केसीलाई दुध म खुवाउने राति राति है। अभिषेक मार्फत सेनाले किन सम्पर्क गर्ने? एकजना सेनाको जर्नल पनि छन् यसमा मिलेको, बुझ्नुभयो? अब यो थाहा पाउँछन् मान्छेले। सेना र प्रहरी स्कटिङमा सुरक्षा पिएसओले हेर्छ कि ओम प्रकाश अर्यालले? त्यतिखेरै ओम प्रकाश अर्यालहरूले कन्ट्रोलमा लिइसकेका थिए, बुझ्नुभयो? ओम प्रकाश र डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरी 23 गते र 24 गते 25 गतेको कल हिस्टोरी हेरौँ त को कोसँग कन्ट्याक्ट छ। ओम प्रकाश डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरीमा भएका सेना र प्रहरीको को कोसँग कुरा भएको छ र भूमिका के हो, कुरा बुझ्नुभयो? आज सिंहदरबारमा आगो लाग्यो होइन? लाग्यो। कसैले के गर्यो थाहा छ? यो प्रमाण देखाइस् भने तँलाई दुर्गा प्रसाई मार्छ, मार्छ। एकातिर मेरो देश छ, मेरी आमा रोइराखेकी छिन्, एकातिर मृत्यु छ। तर मेरो देश र मेरी आमा जोगाउनलाई मैले मृत्यु रोज्नुपर्छ, मैले मृत्यु रोजेको, बुझ्नुभयो? म तपाईँहरू जस्तो नालायक, नामर्द र यो देशको कुलाङ्गार छोरो होइन। म मर्दा पनि नि, मर्दा पनि शानसँगले मरेर जान्छु। आगो लाग्दा पनि नि, मेरो शरीर डढेर जाँदै गर्दा पनि नि हरेक मान्छेले सम्झिन्छन् क्या एउटा देशको बोल्ने र गार्जेन मरेर गयो भनेर सम्झ्यो। मैले त्यो काम गर्न खोजेको। नेपालीहरूलाई मैले झकझक्याएको, ए उठ मरेको जिउँदो लासहरू, जिउँदो लासहरू उठ उठ उठ, सबै जिउँदो लास। भात खाएका छन्, कहाँ हिँडेको थाहा छैन, के गर्दैछ थाहा छैन, यो त सबै जिउँदो लास हो, हो कि होइन? आँखा अगाडि सिंहदरबार डल्यो। सिंहदरबारमा आगो लगाउनेलाई नगरपालिकाको दमकलले पानी मार्दै थियो, हो कि होइन? तर सिंहदरबार र सर्वोच्च अदालत म डढ्छु, म खरानी भएँ, मलाई पानी देऊ न भनेर रोइरहेको थियो, तर त्यहाँ दमकल आएन, त्यहाँ दमकल आएन। अनि ललितपुरका मेयरले दमकल पठाउनु भयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन चाहन्छु भने, मलाई मुख छाड्नेहरू, फेरि मलाई मुख छाड्ने जम्मै विदेशमा बसेको छ, यहाँ एक दुईजना निस्किरहेछन् अहिले। पहिला म तिनलाई पनि भन्छु भूमि जोगाऊ, हाम्रो भूमि भन्छौ नि, तिम्रो भूमि होइन, लगिसके तस्करले, पहिला भूमि जोगाऊ। त्यो भूमि जोगाइदिने काम चाहिँ दुर्गा प्रसाईको अभियानले गर्दैछ। त्यति कुरा बुझ। मलाई गाली गर्नुभन्दा पहिला तिमी बसेको, तिमी सुतेको घर नि ब्याङ्कको नाममा छ या लघुवित्तको नाममा छ या सहकारीको नाममा छ, त्यो भनेको मारवाडीको नाममा छ त्यो ब्याङ्क चाहिँ, बुझ्यौ? त्यति कुरा बुझ। त्यति कुरा बुझ्यौ भने पुग्छ कि के हो त? र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भनिरहेको छु, हाम्रा मागहरू अहिले प्रधानमन्त्रीलाई पनि थाहा छ। एक्लो दुर्गा प्रसाईले सुरु गरेको आज 80% जनताले हामीलाई साथ दिएको छ। देशमा हुने विदेशमा हुने सबैले साथ दिएको छ। अब अहिले हाम्रो आन्दोलन मंसिर 7 हामीले जहिले गर्ने गरेका थियो, योपल्ट एनपिएल, अब एनपिएलको घोषणा कहिले भएको मलाई थाहा छैन। मैले पारसीलाई के भन्यो भने एनपिएल 15 दिन पछाडि सारिदिनु न, होइन पहिला देश बचाऊ भनेर भन्दाखेरि उहाँहरूले सार्नु भएन, ठिकै छ, उहाँहरूको त्यो अधिकारको कुरो हो, सार्नै पर्छ भन्ने पनि छैन। एनपिएल हेर्न जाने एनपिएल हेर्न जान्छ, हेर्न नजाने देश बचाउन जाने देश बचाउनतिर लाग्छन्, आन्दोलनमा जाने आन्दोलनमा लाग्छन्, आफ्ना आफ्ना काम हुन्छन्, आफ्ना आफ्ना तरिकाले गर्छन्। त्यसमा हामीलाई कसैको जबरजस्ती छैन, किनभने हामी वाद विवाद गर्न चाहँदैनौँ। तर आज हामीले उठाएको मुद्दा कसको मुद्दा हो? कसको मुद्दा हो? हरेक व्यापारीको। तपाईँलाई म भनौँ, मैले पुलिसको, सेनाको, निजामती कर्मचारीको हामीले 1 लाख तलब पुर्याउन भनेर भन्दाखेरि त्यो त्यो मान्छेको तलब, एउटा सेनाको तलब बढ्यो भने नि त्यो रिटायर भएर गएको मान्छेको पनि पेन्सन बढ्ता बढ्छ, तपाईँहरूको पेन्सन बढ्छ होइन? भनेपछि मलाई तलब बढाइदियो भने छ, म त जागिर खाएको मान्छे हो भनेपछि निजामती कर्मचारीदेखि लिएर सम्पूर्णलाई म अनुरोध के गर्छु भने यो सरकारको काम छैन, यो सरकार डिप स्टेटले चलाएको सरकार हो खास गरेर। र यो सरकारलाई कुनै पनि नेपाली नागरिकको, निजामती कर्मचारीको, पुलिसको र सेनाको सहयोग छ जस्तो मलाई लाग्दैन। र म यातायात व्यवसायी खास गरेर हाम्रो सरोज सिटौला हुनुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो मलाई महासङ्घको अध्यक्ष बन्नु छ भन्दै हुनुहुन्थ्यो, तपाईँ महासङ्घको अध्यक्ष बन्नुहोस् देश रह्यो भने। त्यसले गर्दाखेरि मंसिर 7 गतेदेखि हुने हाम्रो शान्तिपूर्ण आन्दोलन, फेरि हाम्रो मान्छेले कसैले पनि ढुङ्गा बोक्दैन। मैले सुन्दैछु कहाँ कहाँ पड्काउने अरे, कहाँ के गर्ने अरे, अनि दुर्गा प्रसाईलाई फसाउने भन्ने कुरो पनि छ। त्यसले गर्दाखेरि हाम्रो कहीँ पनि कुनै योजना छैन, हामीसँग लडाकु पनि छैन, हामीसँग हतियार पनि छैन, हामीले त्यस्तो ट्रेनिङ पनि दिएको छैन, हामीलाई दिनु पनि छैन। र यातायात व्यवसायीदेखि लिएर मजदुरदेखि लिएर सम्पूर्ण व्यापारी व्यवसायीलाई तपाईँहरूको माग हो यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5% ब्याजमा पैसा दिलाउने काम दुर्गा प्रसाईहरूको भोलि तागत आयो भने गर्छ, साथ दिनुहोस्। र भोलि कुनै कारणले अज्ञात समूह हुन्छ नि घुसपेट गरेर तपाईँहरूका गाडी तपाईँहरूका तोडफोड भयो भने, पसलहरू तोडफोड भयो भने यसको जिम्मेवारी दुर्गा प्रसाई हुँदैन। र म नेपाल प्रहरीलाई के भन्छु भने सशस्त्र प्रहरीलाई तपाईँहरू पनि हतियार थन्काएर झपक्क घरमा बस्नुहोस्। तपाईँहरू आउनु भएन फिल्डमा भने कोहीसँग कसैको भिडन्त हुँदैन, कोहीसँग कसैको भिडन्त हुँदैन। तपाईँहरूले पनि मूर्खता नगर्नुहोस् होइन। पुजारी मठाधीश जम्मै जति छन् ती सबैलाई म आग्रह गर्छु। र यहाँ धेरै मान्छेले के भने दुर्गा प्रसाईले आन्दोलन फिर्ता लियो, ब्याक भयो भन्ने कुरा छ नि, यो भ्रम फैलाउने काम पनि बन्द गर्नुहोस् आजदेखि, भनिदिनुहोस्। त्यो भन्दै अब यो विषयमा हाम्रो कसले मुद्दा हाल्ने भयो यहाँ मक्लुम, यहाँ मक्लुम के अरे मिया, मक्लुम शाहले मुद्दा हाल्नु हुँदैछ यो विषयमा। यो तिनवटा भिडियो जोडेर अस्ति के भएको छ भने सिंहदरबार बच्चा मरिसकेर सिंहदरबार सर्वोच्चमा आगो लागिसकेपछि हाम्रो मिसन पुरा भयो, जेनजी आन्दोलन सफल भयो। धन्यवाद बालेन, तपाईँले लिड गरेकोमा भनेको छ नि, निश्चल खरेलले भनेको छ, प्रमाण छ नि त, प्रमाण छ। यो मैले बोलेको होइन नि त, निश्चल खरेलले बोलेको कुरा हो, उनीहरूकै ग्रुपले। आज यो देश कस्ता कस्ताले यो सिद्ध्याएको रहेछ र कहाँ पुर्याएको रहेछ भन्ने कुरो अब कति सिद्ध आउँछ भने त्यहाँ हेर्नु होला, त्यहाँ हेर्नु होला, त्यो हरेक इन्टरभ्यूदेखि लिएर सबै कुरा त्यहाँ हेर्नु होला। अरू तपाईँहरूलाई चाहियो जवाब भने यस पछाडि यो भिडियो प्रदर्शन पछाडि म तपाईँहरूलाई जवाब दिउँला है। हस्, सबैभन्दा मेरो परिवार मैले जोखिममा राखेर तपाईँहरूलाई बचाउने, तपाईँहरू नेपाल र नेपालीलाई बचाउने अभियानमा हामी लागेका छौँ, खास गरेर म लागेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो जुन भिडियोमा जति आएका कुरा छन् नि, यसमा अब धेरैजना साथीहरूले मुद्दा हाल्ने बाचा पनि गर्नु भएको छ, यी सबैलाई जोडेर मुद्दा हाल्नु पर्यो। र खास गरेर म वकिल साहबहरूलाई पनि अनुरोध गर्छु र मुद्दा हाल्नु पर्यो, यसमा जाहेरी दिनु पर्यो, जाकि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो। र अर्को कुरा, दुःखको कुरा, जसले देश जोगाउन खोज्छ, जसले मुलुक जोगाउन खोज्छ, नागरिकहरूलाई विदेशमा जान दिनु हुँदैन, नेपाली हाम्रा छोराछोरीहरू बेच्नु हुँदैन भनेर भन्छ, त्यसैलाई बढी माफिया। किन माफिया भनिन्छ भने जो राष्ट्रप्रति समर्पित छ नि त्यसलाई कि मारिन्छ, डलरवादीहरूले मार्छन्, कि त मार्न सकेनन् भने माफिया, फटा, अराजक भन्ने उपमा दिन्छन्। उपमा, यो मलाई दिएको उपमा मात्रै हो। म डलरमा बिक्ने, भारूमा बिक्ने, मैले अस्ति पनि भने मलाई भारतको पनि सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, हाम्रो अभियानलाई उसलाई र अमेरिका कसैको पनि सहयोग चाहिँदैन, हामीलाई सहयोग चाहिन्छ नेपाली जनता, पशुपतिनाथको माता पाथिभरा, दुर्गा माता पाथिभरा, लिम्बू भाषामा मुक्लुमुङ पनि भन्छ होइन, उहाँको हामीलाई साथ सहयोग चाहिन्छ भन्दै रङ्गशालामा हुन्छ त्यो ठिक छ, रङ्गशालामा गर्न दिउँ न, उहाँलाई हामीले डिस्टर्ब गर्दैनौँ, उहाँको खेल उहाँले गर्नुहोस्, हाम्रो आन्दोलन हामी गर्छौँ, मिलेर गर्दा भइगयो नि, त्यहाँ खेल सकिएपछि आउँदा भइगयो नि आन्दोलन। डिस्कटमा पेट्रोल पम्प बनाउन, कुकर पम्प बनाउन, यो केमिकल हाल भनेर भनेको कुरोहरू छ। 71,000 फेक आइडीबाट आएका कुराहरू डिस्कटमा आएका कुरा छन्। जब सिंहदरबार सकिन्छ, आगो लाग्छ, सर्वोच्चमा आगो लाग्छ, 24 गते बेलुका 75जना बच्चा मरिसकेपछि उहाँले धन्यवाद दिएको छ नि, हाम्रो प्रोजेक्ट सफल भयो, जेनजी आन्दोलन सफल भयो, सबैलाई धन्यवाद दिँदै तपाईँले भित्र बसेर जुन सपोर्ट गर्नुभयो, डिजाइन गर्नुभयो, बालेनजी धन्यवाद भनेको छ कि छैन? त्यहाँ दुर्गाजी धन्यवाद भनेको छैन नि, बालेनजी धन्यवाद भनेको छ भनेपछि त्यति पनि तपाईँ बुझ्नु हुँदैन भने किन प्रश्न गर्नुहुन्छ मलाई? त्यहाँ गएर गर्नुहोस् प्रश्न। माओवादीहरूलाई यहाँ सुन्नु न, माओवादीहरूलाई 15 वर्ष लाग्यो हतियार बोकेर, म त 3 वर्षमै तपाईँहरूको मन मन र कान कानमा पुगिसकेँ, हामी पुगिसकेका छौँ नि त। त्यसले गर्दाखेरि नि लडाइँ जित्नु नै सबै कुरो होइन, मन जित्नु चाहिँ ठुलो कुरो हो। आज दुर्गा प्रसाईले मन जितेको छ, दुर्गा प्रसाईका हरेक कुराहरू लागू भएका छन्। अहिले गभर्नर साहब, अहिलेको गभर्नर धेरै राम्रो आउनु भएको छ, विश्व पौडेल। उहाँलाई सुरुमा त मैले पनि नराम्रो सम्झेँ, राजनीतिक दलले नियुक्ति त उनीहरूले नै गर्ने हो, तर उहाँले अहिले मसँग कुरा गर्दाखेरि यो सबै मान्छेलाई ब्ल्याक लिस्टमा राखेर दुर्गाजी काम गर्ने मान्छेलाई ब्ल्याक लिस्टमा राखेपछि लोन चाहिँ कहाँबाट जान्छ अनि कसरी तिर्छ, उसका घर जग्गा जमिन सबै रोका गर्ने, अनि लिलाम गरेपछि उसले 1 करोड लिएको हुन्छ, 10 करोडको चिज लिलाम गरेपछि उसले कसरी बेच्छ, कसरी तिर्छ? त्यसले गर्दाखेरि तपाईँ र हामी सल्लाह गरौँ, यो सबै फुक्का गर्नुपर्छ र नेपालमा नेपालीहरूलाई फेरि विदेशबाट फर्केर आएर काम गर्ने वातावरण गर्नुपर्छ भनेर गभर्नर साहब लागिराख्नु भएको छ। अब त 5000 मान्छे हाम्रो तयारी भएका छन्। सेकेन्ड कमान्डर भन्थे नि, थर्ड कमान्डर भन्थे, फोर्थ कमान्डर भन्थे नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै तयारी छ। मलाई पक्रेर केही फरक पर्दैन, म त एकछिन म त पक्रेर जाने त 6 गते नै जाने हो नि प्रहरी परिषदमा, 6 गते नै जान्छु तपाईँहरूलाई लिएर। ल 6 गतेको दिन बेलुका, भोलि 7 गते हो, एसएसपी साहब थापा हुनुहुन्छ है। हामीले माग राखेका कुरा त्यही दिन क्याबिनेट राखेर नि फागुन 21 गते हुने निर्वाचन चाहिँ जनमत सङ्ग्रहको निर्वाचन हुन्छ। यो व्यवस्थाको ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन भन्ने कुरो हुन्छ र हाम्रा मागहरू सम्बोधन हुन्छन् भने नि हामीलाई ठुलो कुरो होइन। हामीले खोजेकै त्यही हो, हामीले खोजेको निर्वाचन हो, तर निर्वाचन यो संसद बनाउने निर्वाचन होइन। हामीले खोजेको निर्वाचन के हो भने नि व्यवस्था परिवर्तनको निर्वाचन हो, जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह हो। त्यसले गर्दाखेरि म नेपाली काङ्ग्रेस, एमाले र जुन राप्रपा सबैजनालाई के भन्छु भने यो व्यवस्था परिवर्तन नगरिकन देशले सुख पाउँदैन। भनेपछि कमसेकम म तपाईँलाई के भन्छु भने नि तपाईँ बस्ने देश बनाउनको लागि तपाईँहरू निस्किनुपर्छ, परिवर्तनको लागि मर्ने हो क्या। हेर्नुहोस्, तपाईँले 36 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 52 साल हेर्नुहोस्, 62 63 हेर्नुहोस्, केही न। अब अहिले आएर शान्ति भयो, गणतन्त्र आएको देशमा नि के चाहिएको थियो र 75जना मरे? एकछिन, के चाहिएको थियो र 75 76जना मरे, 2400जना भन्दा बढी घाइते भए। अनि सिंहदरबार र सर्वोच्च अदालतमा के चाहिएको थियो र आगो लाग्यो भन्नुहोस् त, लगाइयो भन्दाखेरि नि आखिर यस्तो परिवर्तन त आएन त। सुशीला कार्कीले भने होइन भोलिपल्ट यो म्यासेकार भयो, यिनीहरूले भागेर भाग्न त हुँदै हुँदैन, यिनीहरूलाई ल्याएर राजीनामा दिएर हुँदैन, यिनीहरूलाई ल्याएर थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भनेको होइन। त्यही मुख होइन बोल्ने, मैले त बोलेको होइन। म सुशीला कार्कीको ठाउँमा थिएँ भने नि भाइ हातकडी होइन पाटाका डोरीले बाँधेर ल्याउँथेँ, पाटाका डोरीले। के कुरा गर्नुहुन्छ तपाईँ? मलाई केही छैन, मैले त भाइ त्याग गरिसकेको छु, यसै जोगी उसै जोगी होइन। तपाईँ यहाँ सुन्नु न, लुगा लगाउने एकछिन, लुगा नलगाएको जोगी हुँ म, पहेँलो लुगा नलगाएको। तपाईँ एउटा कुरा नि, सबै जोगी त भइसक्यो त, माई खाने भइसक्यो। कुन चाहिँ नेपालीको हालत के छ तपाईँलाई मैले अघि भनिनँ, 68 लाख नेपाली आज भूमिविहीन भएछ, सडकमा बसेर गरी खान पनि पाएन, खोलाका किनारमा बस्छु भन्दा पनि पाएन, कहाँ जान्छ त त्यो गरी? एकछिन व्यवस्था गरिदेऊ न, म व्यवस्था गरिदेऊ, उसलाई पहिला व्यवस्था गरिदेऊ। व्यवस्था गर्ने दायित्व सरकारको, त्यही भएर सरकार हामीले कोट्याएको। मैले चिनिनँ त्यतिखेर, नेता मान्छे, लिडर मान्छे, तर जब चिने नि मैले कि दलाल रहेछन्, यी तस्कर रहेछन्, यी चाहिँ तस्करका पार्टनर रहेछन्, यिनले पैसा जति सबै विदेश लगे, यिनले नेपाली सबै बेचे। मैले तपाईँलाई भने त, जब मैले चिनेँ नि भाइ, मैले त्यही दिनदेखि यिनीहरूलाई दलाल तस्कर भनेर छोडेको। त्यति कुरा बुझ्नु न, बुझेपछि मैले छोडेको। मैले नबुझ्नु मेरो गल्ती थियो, बुझेपछि मैले नि मेरो गल्ती होइन, बुझेपछि त मैले छोडेँ नि त। महेन्द्र राजमार्ग सबै झ्याप्प महेन्द्र राजमार्गमा बस्ने, व्यवस्था परिवर्तन नभइन्जेलसम्म। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दोकान व्यवसाय बन्द गर्ने, थपक्क घरमा बस्ने, क्रिकेट हेर्ने भनेको छ नि, क्रिकेटै हेर्ने। ल कुरो बुझ्नु भएन, बाटोमा नआउने गइहाल्छ नि खेलाडी त्यतिकै कुदेर 10 माइल त्यो छोडिदिनु न।